साउजी चाहिँ त्यहाँ मासु काट्दै हुन्छ गाइसहरू, इशान साउजी अनि टक्कसँगले त्यहाँ म यता रहेको छु ल। आमामामा। हेलो नमस्ते guys, welcome to new vlog। तपाईँहरूलाई welcome back it's again होइन। अहिले चाहिँ म इनरुवामा छु नि त, हिजोको भ्लग हेर्नुभएको होला, टक्कसँगले चिसो भइरहेको छ होइन। ओहो टक्क यहाँ इशान साउजीलाई देखाइदिउँ म, मासु पसले साउजी, लाफा फ्रेस हाउस। तपाईँहरूलाई पनि यहाँ मासु चाहियो भने लाफा फ्रेस हाउसमा आउनु होला। इनरुवा 1 सुनसरी महानदण्ड चोक होइन। टक्कसँग त्यहाँ छ साउजी उता पर। अनि यहाँ चाहिँ मासु दोकान रहेछ साउजीको होइन। त्यहाँ पर भित्र छ ल। त्यहाँ छन् लाफा फ्रेस हाउस, टक्कसँग मासु काट्दैछन्, बाहिरबाट देखिँदैन गाइसहरू। गाइसहरू हामी चाहिँ इनरुवा बजार घुमिरहेको छौँ, यस्तो देख्न सक्नुहुन्छ है। यो चाहिँ इनरुवा बजार अरे, उता इशानले भनेको। यहाँ स्पेसल चाहिँ के छ यहाँको?
स्पेसल अब के हुनु, केही न केही स्केटिङ छ।
स्केटिङ?
स्केटिङ।
अरू?
अनि क्याफेहरू छ, त्यति हो।
ए, स्केटिङ क्याफेहरू छ गाइसहरू। हामी स्केटिङ बच्चाले खेल्छ होइन, हामी खेलिने स्केटिङ।
यतापट्ट गयो भने सिधै उता त्यो अघि भित्र छिरेको बाटो हेर्थ्यौ नि, त्यतै पुगिन्छ हामी।
चिसो चाहिँ अति छ गाइसहरू होइन। यता मार्केटहरू राम्रो राम्रो रहेछ हेर्नु है, इटहरी जस्तै। लाइक के यति त यो भनेर रहेछ मेन राजधानी भनौँ न, यो सुनसरीको राजधानी यही त हो होइन। के के हो? सब यता आउँछ हाम्रो जस्तै तपाईँहरूले भन्छ नि, हाम्रो भोजपुरको बजार भने जस्तै यतै हो क्या सब। यो के अरे अदालतहरू यस्तोहरू पनि चौकीहरू सब। गाइसहरू यहाँ ड्राइभर पनि छ नि, यति काम त खतरा छ नि, सफारी पुऱ्याउँछ भने त मासु के अरे मासु काटेर बेच्छ, होटल छ, होटलबाट खाना बनाएर बेच्छ। लास्टै मेहनती छ नि, मेहनती छ नि फेरि होइन।
यो जस्तो मेहनती त कहाँ कोही पनि छैन।
हो।
मेहनती छ र। सबैजनाले
हजुर।
कम्ती छ त, अहिले जाडो पनि सिटी सवारी कुदाउँदै हेर त।
त्यो के हो यहाँ?
यसरी नै बिहे गरिदिनु पर्ने।
ओइ, के बिहे हो?
हो त।
पुरस्कार के अरे यहाँ चाहिँ? गाइसहरू मैले अनि एकछिन अघि पुरा लास्ट बनाउँदैछ सफारी। यसो भिडियो बनाउँदै कस्तै पुरै भिडियो बनाएको है। ओइ सफारी बनाएर नि ओइ सर, कतिचोटि कति रुपियाँ जति चार्ज? चार्ज के चार्ज? यसो हिसाबमा दिनमा कति जति त्यस्तो हुन्छ नि। इटहरी यो चाहिँ आउँछ होइन, पैसाहरू क्या चार्ज। ए, यहीँ डेरी हो? सिधो, ए। यहीँ त सिधो। टक्कसँग यहाँ गुरुजी सफारी दाइ, सफारीवाला दाइ, अब बाटो बताइ खतरा छ गाइसहरू। यहाँ
अगाडि देखाऊ, अगाडि, अगाडि यस्तो।
ओहो हो हो हो, ल।
महामाया। यसरी क्या मुनि यसरी यहाँ।
ए ल। आमामा, सफारी दाइ हो त, गाडीवाला दाइ, आमामा, यति हो झुन्नु ल। अब यसमा गीत हालिदियो होइन। ल, बेती लो हेर त। पुरा सकेका गाइसहरू, टक्कसँगले सफारी दाइको यहाँ। आमामा। ए, देखाइसकेको छु त, पछि देखाउनु। भिडियो चाहिँ राम्रो आएन। है सानो भयो ल। So guys, this was the next day टक्कसँगले होइन। त्यो चाहिँ यहाँ के अरे इनरुवाबाट के अरे, बिहानै, बिहान भनौँ है, 9 बजे 10 मिनट 10 बज्न आँट्यो। आए फर्किँदैछु भनौँ न घर। इटहरी चोक आइसक्यो, यहाँ देख्न सक्नुहुन्छ। बाटोमा भिडियो बनाइन अघि होइन, भिडियो बनाइन होइन, कस्तो जाडो थियो नि त, त्यही भएर भिडियो बनाउनै मन लागेन। हात पनि सुहाउन सकेन नि त, लास्टै चिसो क्या। म्याजिकमा आएको चिसो र म झन् मरेँ। सो गाइसहरू, म चाहिँ अहिले घर आइसकेँ टक्कसँगले होइन। घर आएर पनि टक्कसँगले यसो भनौँ न, खाना खाएँ भयो टक्कसँगले अब झन् बसेँ होइन। बिहान त यस्तो चिसो थियो गाइसहरू, आमामा है, भन्नै नसक्ने चिसो थियो क्या। झन् आज बिहान भन्दा हिजो बिहान अब्बुई कस्तो थियो यार। बरु आज बिहान त नर्मल, हिजोको लागि त नर्मल भनौँ न होइन। अनि चिसोले झन् मरेको थियो गाइसहरू, त्यहाँदेखि घर आइपुगेँ होइन। अनि मैले हालेको थिएँ के अरे, यो विभिन्न भनौँ न यो समाचारतिर हालिरहेको थियो। यो आज दिनभरि होइन घाम लागेन, तराई क्षेत्रमा यो के अरे ढुसीहरू लाग्छ भन्ने न्युज आइरहेको थियो। खै तर कहाँ लाग्यो ढुसी? खै घाम त लागिरहेको छ दिउँसो है, दिउँसो चाहिँ घाम लागिरहेको छ। तर कतिपय चाहिँ मौसम विभागले भनेको अरे होइन, कतिपय चाहिँ सत्य पनि हुन्छ, कतिपय त अब फेल पनि खान्छ। सब कुरा सत्य हुनुपर्छ भन्ने छैन, किनकि अस्ति नै के अरे दसैँको बेलामा त्यो के अरे बाढी पहिरो आउँछ भन्थ्यो, आयो होइन। त्यो पनि हो, सब कुरा जनचेतना चाहिँ गाइसहरू अपनाइराख्नुपर्छ होइन। के भन्न चाहन्छु म चाहिँ, अनि अरू चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूलाई म होइन, अनि अरू चाहिँ के अरे के भन्न चाहन्छु भने नि म यो भिडियोलाई यो के भन्छ सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरेर बेल आइकनमा दबाइराख्नु होला र एउटा कमेन्ट छोडिराख्नु होला होइन। किन एउटा कमेन्ट छोडिराख्नु होला भनेको भन्नुहुन्छ भने चाहिँ मैले होइन, तपाईँहरूले मेरो भिडियोमा कमेन्ट गरेर छोड्नु भने चाहिँ नि मेरो भिडियो चाहिँ को कोले हेर्नु रहेछ भनेर थाहा हुन्छ मलाई। टक्कसँगले भनौँ मान्छे चिन्छ नि मेरो भिडियो हेर्नुहुनेहरू। त्यति तपाईँहरूले भिडियो मात्रै हेर्नुहुन्छ, कमेन्टहरू केही गर्नुहुन्न भने त मैले कसले गर्यो कमेन्ट, कसले भिडियो हेऱ्यो, को सपोर्टिभ छ, कसरी चिन्ने गाह्रो हुन्छ होइन। त्यही भएर कमेन्ट गर्नु भन्नुको कारण चाहिँ यही हो गाइसहरू है। टक्कसँगले है आम्मामामामामा, अब के अरे एउटा काम गर्नु छ र त्यो काम चाहिँ नभन्नु होला है गाइसहरू, कि के भनौँ, यो काम चाहिँ अहिले नभनौँ तपाईँहरूलाई, म बिस्तारै भन्छु। अनि टक्कसँग गाइस भोलि पनि बिदा छ यार, आज शनिबार बिदा भयो, भोलि पनि पृथ्वी जयन्ती बिदा। I miss my हाम्रो भनौँ न देशको पिता पृथ्वीनारायण शाह, मलाई धेरै नै मिस गरिरहेको छु होइन हाम्रो। अनि कहिले हो हाम्रो यम बुद्धको कन्सर्ट कहिले भयो? यहाँ यता छ नि के अरे सुकुना बहुमुखी क्याम्पसमा, मल्टिपल क्याम्पसमा होइन, त्यहाँ हाम्रो यम बुद्धको त्यो के अरे ट्रिब्युटको कन्सर्ट पनि थियो। जस्तै हाम्रो भिटेन अनि को नामै टुकी अनि को को नामै बिर्सेँ मैले ऱ्यापरहरूको, उनीहरू आउँदैछ गाइस, तपाईँहरू पनि आउनु होला यहाँ होइन, रमाइलो हान्नुपर्ने हुन्छ। अब भनौँ न हाम्रो 350 छ त्यो साधारण टिकट र अर्को 650 700 कति थियो मैले बिर्सेँ गाइजहरू होइन। त्यो तपाईँहरू आउनुहोस्, म यहाँ टिकट सकिन सक्छ होइन, त्यही भएर टिकट अलरेडी खुलिसकेको छ होइन। तर मलाई पनि फोन गरेर यसो गर्न सक्नुहुन्छ, म नि तपाईँहरूलाई मिलाइदिन सक्छु टिकटहरू। त्यही भन्न चाहन्छु चाहिँ गाइजहरू, यम बुद्ध भनेको I can describe, okay, he's a legend के गाइजहरू, मलाई खतरा लाग्छ है। यत्रो भनौँ न उहाँले भनौँ न यो धरती छोडेर जानुभएको यत्रो वर्ष भइसक्यो, तर भनौँ न उहाँको त्यो शब्दहरू, त्यो बोलीहरू, त्यो रचनाहरू, त्यो गीतहरू होइन अझैसम्म छ, त्यस्तो छ अझैसम्म नि होइन। यम बुद्ध जस्तो राइटर नि कोही पनि निस्केको छैन है हाम्रो देशमा भनौँ न। यम बुद्धले त्यो बेला त्यत्रो खतरा खतरा गीतहरू लेखेको होइन, त्यत्तिकै लेख्न सक्ने आँट भएको मान्छे, सोच भएको होइन, कुनै पनि माइकाले लेखेको न त यम बुद्धको ऱ्यापमा न त छाडा शब्द छ, न त के शब्द छ है, पुरै खतरा छ क्या। I love, त्यसै त लेजेन्ड भएको होइन नि यम बुद्ध होइन। त्यो ट्रिब्युटको लागि जसरी पनि त्यो टिकटबाट उठेको पैसा चाहिँ नि हाम्रो गरिब दुःखीलाई सहयोग हुन्छ गाइजहरू होइन। हामी चाहिँ भिटेनहरू आउँदैछन् गाइजहरू, भिटेनहरू खतरा रमाइलो हुन्छ गाइजहरू होइन, भिटेन दाइहरू। त्यही गाइजहरू म चाहिँ यो कुरा चाहिँ भन्नै पर्ने थियो तपाईँहरूलाई होइन, यसो कहिले भनौँ भनेको थिएँ त सबजना गाइजहरू आउनुपर्ने हुन्छ तपाईँहरू। विराट चोकमा छ, लोकेसन थाहा छैन भने सुकुना बहुमुखी क्याम्पस सर्च गर्नु होला, तपाईँहरूले भेटिहाल्नुहुन्छ होइन। ट्रिब्युट कार्यक्रम भव्य गर्नुपर्छ। त्यो गाइज मलाई यम बुद्धको लास्ट याद आयो यार, I miss him, okay. देख्न त पाइएन र पनि भनौँ न, जय नेपाल, जय नेपाल, जय नेपाल। मलाई त नि यम बुद्ध नि के भन्नु होस् नभन्नु है। कहिले साथ अब के अरे आजको भ्लग चाहिँ यहीँ इन्ड गर्नु पऱ्यो है, धेरै लामो भयो जस्तो लाग्यो कि के हो, कति मिनट भयो? धेरै लामो भयो जस्तो पनि लाग्यो, त्यही भएर आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहनु पऱ्यो। I hope you guys like this video. Okay, if you like this video, then don't forget to do like, share and subscribe. Okay guys, मिलते हैं नेक्स्ट भ्लग में। Bye bye.